आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। दर्शकवृन्द, नेपालका 28 जिल्लाका गाई, बाख्रा तथा च्याङ्रा पालक किसान तथा कृषि व्यवसायीहरूका लागि एउटा खुसीको खबर प्राप्त भएको छ। त्यो के भने ती जिल्लाका किसानहरूका लागि सरकारले 1 करोड रुपैयाँसम्म अनुदान दिने गरी एउटा आयोजना सञ्चालन गरेको छ। आयोजनाका लागि विश्व बैंकले करिब 8 अर्ब रुपैयाँ ऋण प्रदान गर्नेछ। आउनुहोस् यस सम्बन्धी रिपोर्ट हेरौँ। नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि देशका 5 प्रदेशका 28 जिल्लाका गाई बाख्रा पालक किसानहरूलाई बढीमा 1 करोड रुपैयाँसम्म अनुदान दिने भएको छ।
एक नम्बरमा 7वटा जिल्ला छन्। 7वटा जिल्लामा जस्तो झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा, इलाम, पाँचथर। त्यस्तै प्रदेश 2 मा सिरा, सप्तरी र धनुषा छन्। प्रदेश 3 मा काठमाडौँ र काभ्रे, चितवन र मकवानपुर। प्रदेश 4 मा चाहिँ तपाईँको अब जस्तो अब स्याङ्जा, कास्की, मुस्ताङ, मनाङ, तनहुँ, म्याग्दी, नवलपुर। त्यस्तै 5 मा हेर्दाखेरि रूपन्देही, परासी, गुल्मी, पाल्पा, बर्दिया, कपिलवस्तु र अर्घाखाँची गरेर जम्मा 28वटा जिल्लामा चाहिँ यो इन्टेन्सिभ रूपमा हाम्रो यसका कार्यक्रमहरू कार्यान्वयन हुन्छ।
विश्व बैंकको 80 मिलियन अमेरिकी डलर ऋण सहित सरकारको समेत केही लगानीमा अनुदान प्रदान गर्न लागि हो।
यो आयोजनाको मुख्य उद्देश्य भनेको पशु वस्तुहरूको उत्पादकत्व वृद्धि गर्नु, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि तथा साना पशुपालक, कृषक तथा पशुवस्तु विशेष मूल्य श्रृङ्खलामा आधारित उद्यमहरूको जलवायु अनुकूल क्षमतामा सुधार गर्ने हो।
अनुदान लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले प्रदान गर्ने कार्यक्रम छ।
80 मिलियन अमेरिकन डलर ऋण सहयोगमा सञ्चालित आयोजना हो। यो आयोजना 30 जुन 2023 भनौँ असाढ 15 गते 2080 मा समाप्त हुन्छ।
आयोजना कार्यान्वयनमा आइसकेको छ। आयोजनाले 4 प्रदेशमा आफ्ना कार्यालय खोल्नेछ। ती कार्यालय मार्फत अनुदान प्रदान गरिनेछ।
यो आयोजना व्यवस्थापन कार्यालय अलावा विराटनगरमा एउटा decentralise support level support unit भनेर एउटा विराटनगरमा, एउटा मकवानपुरमा, एउटा बुटोलमा र एउटा पोखरामा रहन्छ यसको कार्यालयहरू। र ती कार्यालयहरूबाट तल्लो लेभलसम्म, पालिका स्तरसम्म, स्थानीय सरकारसम्म, प्रदेश सरकारसँग र समन्वय गरेर कार्यक्रम गर्नको लागि क्लस्टर अफिसहरू छन्।
यस वर्ष आयोजना सञ्चालनका लागि आवश्यक कार्यविधि तथा निर्देशिका तयार पार्ने र अर्को आर्थिक वर्षमा अनुदान कार्यक्रम लागू गरिनेछ। खास गरी बाख्रा तथा गाई पालनका लागि अनुदान प्रदान गरिनेछ।
आगामी साउनदेखि त्यो मूल्य श्रृङ्खलामा आधारित व्यवसायहरूलाई चाहिँ ग्रान्ट, व्यवसाय वृद्धि गर्ने खालको चाहिँ परियोजना आउने साउनदेखि हामी सुरु गर्छौँ। मनाङ र मुस्ताङमा चाहिँ हामी च्याङ्रामा काम गर्छौँ पस्मिना उत्पादन गर्नको लागि, र बाँकी अरू जिल्लाहरूमा चाहिँ भ्यालु चेन अन्तर्गत बाख्रा र डेरी।
यसबाहेक आयोजनाले देशका अन्य क्षेत्रमा पनि पशु चिकित्सा सेवा तथा बजार विस्तारका लागि सहयोग गर्नेछ।
व्यवसायलाई चाहिँ व्यवसायीकरण गरेर केही मार्केटहरूको पनि स्थापना गर्ने, मार्केटहरूलाई पनि जस्तो अब मार्केटमा हामी सङ्कलन केन्द्रहरूको वृद्धि गर्ने, दुध सङ्कलन केन्द्र, मासु के अरे बाख्रा सङ्कलन केन्द्र, बोका सङ्कलन केन्द्र, होइन राँगा सङ्कलन केन्द्र, त्यस तिनीहरूलाई ल्याएर चाहिँ प्रोसेसिङ गर्ने प्लान्टहरू, स्लटर हाउसहरू, अब यसमा पनि हामीले चाहिँ यसमा काम गर्छौँ।
यस आयोजनाले 290 स्थानीय निकायलाई समेट्नेछ।
मुख्य एक्टिभिटिजहरू चाहिँ 28वटा जिल्ला र 28 जिल्लाका 290वटा पालिकाहरूमा मेजर कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यसको अलावा अन्य नेपालका सबै जिल्लाहरूमा पनि जस्तो विभिन्न कार्यक्रमहरू गर्ने कामहरू, जस्तो भ्याक्सिनेसन गर्ने कामहरू, भ्याक्सिन PPR vaccine गर्ने, FMD vaccine गर्ने अनेक सानोतिना कामहरू चाहिँ 75 जिल्लामा हुन्छन्।
आयोजनाले सजिलो किसिमको आवेदन माग गर्नेछ। आवेदन दिँदा व्यावसायिक योजना समेत प्रस्तुत गर्नुपर्नेछ। व्यावसायिक योजनामा माग गरिएको रकममध्ये 50% सरकारबाट अनुदान स्वरूप प्रदान हुनेछ भने बाँकी 50% मध्ये आवेदकले तोकिएको बैंकबाट 30% ऋण लिनुपर्नेछ। बाँकी 20% व्यवसायीले बेहोर्नुपर्नेछ। सरकारले प्रदान गर्ने अनुदान बढीमा 1 लाख अमेरिकी डलर अथवा 1 करोड रुपैयाँसम्म हुनेछ।
यो आयोजनामा कस्तो छ भने तीन किसिमको बनावट छ। एउटा कस्तो छ भने व्यवसायीहरूको कन्ट्रिब्युसन 10 मिलियन, वित्तीय संस्थाबाट हुने कन्ट्रिब्युसन 15 मिलियन र ऋणबाट हुने 80 मिलियन। यो सबै मिलाउँदाखेरि भ्यालु चेनमा चाहिँ के हुन्छ भने व्यवसायको यो ब्याङ्क मार्फत कार्यक्रम गरिन्छ र कुनै पनि व्यवसाय गर्नेले ब्याङ्कबाट लोन लिएको हुनुपऱ्यो र उसले 20% पहिला आफ्नो खर्च गरेको हुनुपऱ्यो, 30% ब्याङ्कबाट लोन लिएको हुनुपऱ्यो, त्यसपछि अर्को 50% चाहिँ अनुदान सरकारले दिने र त्यो व्यवसाय काम सम्पन्न भइसकेपछि सरकारले त्यही ब्याङ्कमा पैसा जम्मा गरिदिने भन्ने हाम्रो यसको प्रावधान छन्।
दर्शकवृन्द, तपाईहरू पनि यी 28 जिल्लाका 290 पालिकाहरूमध्ये कुनैमा बसोबास गर्नुहुन्छ भने यसबारे जानकारी लिइरहनुहोला। त्यसो त आवेदन माग भएपछि हामी पनि सूचना दिने नै छौँ। यी जिल्ला बाहेक अन्य जिल्लाका दर्शकहरूले पनि यो खबर आफ्ना साथी सङ्गीहरूलाई प्रदान त गर्नु नै हुनेछ। दर्शकवृन्द, नेपालमा रोजगारीको समस्या छ भनेर भन्नै पर्दैन। रोजगारीको खोजीमा विदेशी नै लर्को घट्ला भन्ने सोच्न सकिने अवस्था छैन। रोजगारीका लागि विदेशी नै क्रम देशका सबै ठाउँमा उस्तै छ। पैसा मात्र भित्रिए त समस्या थिएन। छिमेकी मुलुकमा रोजगारी गरेर घर फर्कनेहरूले आफूसँगै प्राणघातक रोगहरू पनि भित्र्याउँछन्। कमाएको पैसा सकिन्छ, तर रोगले घर परिवारका सदस्यलाई गाँच्दै लान्छ र प्राण नै लिन्छ। यो अधिकांश जिल्लाहरूको वास्तविकता हो। यस्तै तितो वास्तविकताबीच डोटी जिल्लाको गाजरीकी एक महिलाले भने घरमै कुखुरा पालन गरेर पतिलाई विदेशिनबाट रोक्न सफल भएकी छिन्। हेरौँ यी जाँगरिली महिलाको मेहनतको फल सम्बन्धी यो रिपोर्ट। यिनी हुन् डोटीको गाजरी दानकोटकी करुणा कुँवर। उनले गत सालको मङ्सिरदेखि कुखुरा पाल्न थालेकी छिन्।
जसरी सानोदेखि मैले जसरी मैले त्यहाँ ध्यान लगाएर काम गरेको थिएँ त्यसरी नै मैले अलि मेहनतको फल त मैले पाउनै पऱ्यो भनेर सर अहिले म त्यत्तिकै त्यहाँमा लागिराखेको छु होइन। कुखुरा पालनतिर एकदम आशा एकदम मन लगाएर म काम गरिरहेको छु सर कुखुरामा पनि।
कुखुरा पाल्नका लागि उनले स्थानीय सहकारी संस्थाबाट 60,000 रुपैयाँ ऋण लिएकी थिइन्। हाल सो ऋणको करिब 70% अन्डा बेचेरै तिरिन्। उनले 54वटा चल्ला लिएकी थिइन्। तीमध्ये 4 चल्ला मरे भने बाँकी हुर्काइन्।
भालेको संख्या बढी भएका कारण 2-4 भाले बेचिदिन्। भर्खरै मात्र उनले 2वटा भाले 5000 रुपैयाँमा बेचिन्। उनले पालेका भाले निकै ठूला छन्। अहिले उनको खोरमा बडे मानका केही भाले र 32 पोथी छन्।
यी बच्चाहरूको मैले स्याहार सुसार छोडेर सर मैले कुखुराको गरेको छ बढी। बच्चाहरू जहाँ जाओस् मलाई टेन्सन भएन सर। अब यिनीहरू पाख लागिसक्यो, यताउतातिर रोडतिर यताउता बाइचान्स कहीँनिर गाडी आयो भने च्यापिदिन्छ भने त्यतिखेर म माथितिर जान्छु सर, नत्र भए मेरो त्यहीँनिर टर्नेल हालेको छ, त्यहाँ टमाटर तरकारी फलाएको छ, त्यहाँ त्यतातिर गोडमेल हुन्छ अनि यही कुखुराको हुन्छ हेरविचार बढी।
गिरिराज जातका यी 32 पोथीले दैनिक करिब 1 क्रेट अन्डा दिन्छन्। अन्डा छिमेकी गाजरी बजारमा हाताहाती बिक्री हुन्छ।
र अन्डा पनि दिनकै सर म त क्यारेट टाउकोमा राखेर 2-2 3-3 क्यारेट यसरी राखेर गाजरीमा बजारमै बेच्न जान्छु सर। एक क्यारेट ठ्याक्कै भइदिन्छ, म त्यो दिन यति खुसी भइदिन्छु सर। अनि 32वटामा मैले 30वटा कुखुराले पनि 2वटा कुखुराले नदिए पनि 30वटा कुखुराले पनि दिन पाए मलाई 450 दिनमै 2 दिनमा त 900 म कमाइहाल्थेँ भन्ने म आफै खुसी भइरहन्छु कि मेरो मुटु आफै खुसी भइरहन्छ सर, मन आफै खुसी भइरहन्छ।
उनले तरकारी पनि लगाउन थालेकी छन्। डोटीको कुल जनसङ्ख्या करिब 2,12,000 मानिन्छ। सोमध्ये 54% महिलाको संख्या छ।
मेरो माइती घर उडीतोला हो सर, सिलगढीको त्यहाँ हो सर। अनि मैले माइतीबाट यति यति त्यतातिर त हामीहरूका अदुवा धेरै फैलाउँछन् अनि सिलगढीतिर पनि बेच्न धेरै लाग्छन्। मैले एक एक किलो गरेर सर वहीँबाट मागेर ल्याएर सर अनि त्यो आफ्नो बारीमा फलाउने, आफूले नखाएर पनि फलाएँ सर। फलाएर मैले यति धेरै 2 कट्टा जति यत्र यत्रै 2 कट्टा बनाएँ सर। त्यसपछि 1 किलो त्यसरी अर्को साल यति उति बनाएर मैले बनाएर सर त्यसरी उ त्यहाँको गडो यो पनि यत्रै छ सर, त्यहाँ पनि लगाएको छु मैले त्यही अदुवा। यो चाहिँ पाइएको अदुवा हो सर। मैले आफ्नो घरको निजीबाट ओरेको चाहिँ मैले त्यहाँको गडो लगाएको छु सर।
हरेक परिवारका पुरुष सदस्य भारत लगायतका मुलुकमा रोजगारीका लागि विदेशिन्छन्। तर खुसीको कुरा उनका पति भने गाउँमै बसेका छन्।
हरियो परियो यताबाट उताबाट खेरेर ल्याउने डोकोमा हालेर अनि फापर त्यस्तो त्यस्तो भन्छ, त्यो हरियो परियो डोकोमा हालेर ल्याएर काटेर खुवाउने चाहिँ यिनको बाबाको हो ठेका। मेरो चाहिँ चारो पानी अनि चाहिँ राति बिहान खोल्ने ढोका लगतै बिहानै अनि कुखुरा अन्डा दिन्छ कि कति हो के हो बेच बिखन पैसा पानी मेरो हातमा हो सर आफै।
यसबाट पनि करुणालाई केही सजिलो भएको छ। यस जिल्लाका 72% मानिसले खेती गर्दछन्। करुणाको मेहनत तपाई हाम्रा लागि पथ प्रदर्शक बन्न सकोस्। मानिसलाई जागिर पाउन कति कठिन छ, जागिरका लागि मानिसले के मात्र पो गर्दैन र। तर सिन्धुपाल्चोकबाट सानैमा काठमाडौँ छिरेका रामकृष्ण चौलागाईले भने भएको जागिर छोडेर कृषि पेसा अपनाए। अपनाए मात्र होइन, 2-3 वर्षमै सोचे जस्तै सफलता पनि हासिल गरे। अहिले उनको पेसा अन्य साथीभाइको समेत सहाराको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
जबकि आफ्नो देशमा चाहिँ आफ्नो नागरिकलाई खान पुगिरहेछ भने त्यो ल्याउनु जरुरी नै छैन नि। त्यो चिजलाई चाहिँ होइन, ठिक छ, यसको अफ सिजन हुन्छ, टमाटर अब कार्तिक मङ्सिरदेखि यहाँ सिद्धिन्छ, इन्डियाको आउँछ, त्यसमा समस्या भएन।
अन्य अरू जागिर खानुभन्दा त ठिकै लागेको थियो पोहोर परारसम्म, नराम्रै त जस्तो लागेन।
उपत्यकामाथि उडिरहेको हवाई जहाजबाट हेर्दा वा कुनै पनि उच्च भागमा पुगेर हेऱ्यो भने काठमाडौँ उपत्यकाका खाली जमिनमा पुरै सेतै प्लास्टिकको टनेलै टनेलले भरिएको देखिन्छ। यो देख्दा तरकारी खेती फस्टाएको सहजै अनुमान गर्न सकिन्छ। तर तरकारी खेती गर्ने किसानको जीवन फस्टाएको छ कि छैन, कस्तो अवस्था भोगिरहेका छन्, त्यो त उनीहरूलाई भेटेपछि थाहा हुन्छ।
हाम्रो सामान चाहिँ जति छ नेपालमा खपत हुन नसक्ने र हामी कृषकहरूले जति उत्पादन गरेका छौँ त्योलाई पनि अझ डाउन गर्ने, इन्डियाको सामान आएर अनि भाउ घट्ने, त्यसले चाहिँ हामीलाई अलिकति असर पारेको देखिन्छ, नत्र कृषि पेसा राम्रै जस्तो लाग्छ।
सबैजना सन्तुष्टि हुन्छ नै भन्ने त छैन, तर म चाहिँ एग्रिकल्चरमा आएर सन्तुष्टि छु भन्नुपर्छ। 6 वर्षदेखि मैले गर्दाखेरि जस मेरो आफ्नो परिश्रमको चाहिँ फल मिलेछ भन्न चाहन्छु म चाहिँ यो पेसामा।
यिनी हुन् रामकृष्ण चौलागाई। काठमाडौँमै दुःख गरेर पढेका रामकृष्णले सरकारी जागिर पनि खाए। जागिरमा 20 वर्ष बिताएर पेन्सन पाउनु समयको बर्बादी जस्तो लाग्यो उनलाई।
मेरो सोचाइ चाहिँ 18 वर्ष जुन मैले त्यहाँ दुःख गर्छु त्यो दुःख चाहिँ बाहिर निस्केर आफैले गरेँ भने त्यहाँ त कसैको अन्डरमा बस्नुपर्छ र म चाहिँ फ्री भएर मैले त्यही दुःख चाहिँ बाहिर गरेँ भने म चाहिँ 18 वर्षमा धेरै अगाडि पुग्छु भन्ने सोच राखेर म यो क्षेत्रमा लागेँ।
जागिर छोडेर तरकारी खेतीमा दिलो ज्यानले लागेका छन् अहिले रामकृष्ण।
काठमाडौँ आएर अब धेरै दुःख स्ट्रगलहरू गरियो, अरू चिजहरू पनि अरूको घरमा बसेर पढ्नेदेखि लिएर सरकारी क्षेत्रसम्म पुगेर आउँदाखेरि खासै सन्तुष्टि नमिलेको भन्नुपर्छ। र हाल 6 वर्ष अगाडिदेखि चाहिँ म यो एग्रिकल्चरमा आएँ।
6 वर्ष अघि दुई साथीका साथ उपत्यकाको थानकोट स्थित दहचोक आइपुगेका रामकृष्ण र उनका साथीहरूले अहिले 50 रोपनीमा गोलभेडा खेती गरिरहेका छन्। उनीहरूले गोलभेडा खेती नै किन रोजे त?
एउटा किसान यसमै आकर्षित हुनुको कारण चाहिँ फेरि मलाई पनि काँक्रो लगायो भने म लगाउँदिनँ कि, आफ्नो खुसी हुन्छ नि त, मैले चाहिँ यसमा मुनाफा लिन्छु भन्ने एउटा त हुन्छ नि त। कस्तो छ भने अब यो चाहिँ लगाएपछि लगभग 6 महिना हामीले ननस्टप टिप्छौँ। एकचोटि लगाएको बिरुवाले हामीले चाहिँ लगातार हार्भेस्ट गर्न पाउने भयो भनेपछि त्यो चाहिँ फाइदामा देखिन्छ।
गोलभेडा खेतीबाट राम्रै आम्दानी भयो। त्यो आम्दानीबाट घर जग्गा पनि जोड्न सफल भए। तर गोलभेडाको मूल्य घटेर लगानी नै नउठ्ने अवस्था आएपछि भने रामकृष्ण र उनका साथीहरू अहिले विस्थापित हुने अवस्थामा पुगेका छन्।
तेस्रो चौथो वर्षमा आउँदाखेरि मैले 3 आना जग्गा किनेँ, त्यो टमाटरबाटै कमाएको पैसाले, जबकि म दहचोकमा आउँदा मसँग पैसा थिएन र मैले 3 आना जग्गा किनेँ, त्यहाँ एउटा ट्रस्ट पनि बनाएँ, आफू बसेँ, 1 वर्ष लगभग बसेँ। 34 लाख लगभग मेरो परेको थियो, मैले 50 लाखमा बेचेँ अहिले। अब चाहिँ यसको भविष्य छैन कि भन्ने लाग्छ, किनभने यति धेरै फार्म बढ्यो। अब बढ्नु त राम्रो हो, व्यावसायिक रूपमा आफैमा निर्भर हुनु त आत्मनिर्भर हुनु राम्रो हो, तर कस्तो भइदियो भने सबैजनाले टमाटर नै लगाउनु भयो कि त्यो स्थितिमा चाहिँ बढ्यो। बढेपछि अब उत्पादन त भयो, खाने मुख त बढेको छैन, कहाँ लगेर बेच्ने त भनेपछि इन्डियाले चाहिँ सहजै आउन पाउँछ यहाँ, हाम्रो चाहिँ यहाँ उत्पादन भइराखेको छ, उहाँबाट टमाटर आउँछ, भद्रगोल बनाइदिन्छ बजार, हाम्रो चाहिँ त्यहाँ जान पाइँदैन। भनेपछि हाम्रो मेन त हाम्रो देशको सिस्टमै छैन, नीति नियम नै छैन। अनि त्यो भएको कारणले अहिले चाहिँ विस्थापित हुने क्रममा देख्छु म चाहिँ यो व्यवसाय।
तरकारी प्रशस्तै उत्पादन गर्न सकिन्छ, तर सबैले एउटै मात्र खेती नगरी भिन्न भिन्न तरकारी उत्पादन गर्नुपर्ने उनीहरूको अनुभव छ।
जुन हाम्रो अहिले चाहिँ यो टमाटरै टमाटरको जुन लहर छ यसलाई तोड्नै पर्छ, किनभने यसमा काउली हुनसक्छ, काँक्रो हुनसक्छ। अहिले बोडी हेर्नु 100 रुपियाँ किलो छ, अहिले टमाटर चाहिँ 20 रुपियाँ किलो छ, बोडी चाहिँ 100 रुपियाँ किलो छ।
व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरूका लागि सरकारी संरक्षण भने अति आवश्यक पर्छ।
हाम्रो अहिले लागत मूल्य हेर्ने भने यो टनेलमा पर केजी 30 रुपियाँ, 30 रुपियाँ भनेपछि त्यो 30 रुपियाँ चाहिँ किसानले पाएन भने लसमा जान्छ। एउटा सरकारले नै चाहिँ वास्तविक चाहिँ लागत हेरेर मिनिमम मूल्य चाहिँ यतिसम्म चाहिँ किसान मर्दैन भनेपछि त्यो मूल्यबाट चाहिँ 5 रुपियाँ बढाएर किसानलाई मुनाफामै दियो भने पनि एकदम सहज हुन्छ यो।
रामकृष्ण अहिले गोलभेडा खेती गर्ने नयाँ किसानलाई सहयोग गर्ने काममा जुटेका छन्। कस्ता किसानहरूले घाटा बेहोर्नु परेको छ, रामकृष्णको अनुभव छ।
अनि अहिले म यहाँ पनि लगभग मैले त धेरै फार्म हेर्छु, मैले कतिलाई भन्छु तपाईँहरू नयाँ मान्छे कि आफै जान्नुहोस् कि भनेको कुरा मान्नुहोस्, सजेसन चाहिँ मान्नुहोस्। म चाहिँ एग्रोभेट होइन, एग्रोभेटले चाहिँ तपाईँलाई लुट्छन्, तर म चाहिँ किन मैले त्यो दुःख भोगेको भएर तपाईँलाई फ्रीमा म ज्ञान दिँदैछु, यो चिज मान्नुहोस् भनेर मैले कतिलाई चाहिँ राम्रो गरिदिएको पनि छु। के पनि थाहा छैन, त्यो चाहिँ उहाँहरूले पत्रिकामा पढेर अहिले चाहिँ टिभीमा हेरेर अनि आउनुहुन्छ कि खेती गर्नलाई। त्यो भनेको एकदम गलत हो, जान्नै पर्छ। केही कुरा नजानी आउनुभयो भने एकदम फेलियर हो। यो सजिलो छैन, सजिलो छ गर्न जान्यो भने सजिलो छ, तर जानेन भने तपाईँको धेरै गाह्रो छ, किनभने कस्टली छ यो। तपाईँ 10 रोपनी खेती गर्नुभयो भने 20 लाख लगानी गर्छ, जोक छैन नि 20 लाख भनेको।
यसबाहेक किसानका यस्ता पनि समस्या छन्।
एनपीको नाम बेजोड बनाइदिनु भयो। अब हामीले त बेजोड भनेर खोज्न जान्छौँ बजारमा, उहाँकोमा मात्रै पाउँछ, के हो यो बेजोड भनेको हामीले सुनेकै छैन भन्नुहुन्छ। त्यसपछि फार्ममा भएको एनपी त्यो बेजोडलाई लिएर एग्रोभेटमा गयौँ हामी, यो चिज हो बेजोड भनेको। ओ तपाईँलाई त ठग्नु ठगेको, यो त एनपिके हो, त्यसको मूल्य चाहिँ 700 रुपियाँ लिनुहुन्थ्यो हामीलाई 1 केजीको। अब त्यो चाहिँ बजारमा 300 रुपियाँमा पाइँदो रहेछ। एनपिकेको मूल्य 300 देखि 350 कम्पनी हेरेर। एरिसको भयो भने तपाईँको अलिक महँगो छ, राम्रो क्वालिटीको छ। अब टाटाको छ, अर्को एग्रोप्लेक्सको छ, त्यो 90 रुपियाँमा पनि पाइन्छ। भनेपछि हामीले 300 रुपियाँ जुन मूल्य पर्थ्यो त्यो चिज चाहिँ हामीलाई 700मा बेच्नु हुँदो रहेछ उहाँले बेजोड बनाएर। भनेपछि एग्रोभेटले किसानलाई कसरी ठग्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। तर अहिले त धेरै किसान जान्ने भइसक्नु भयो।
करिब 50 लाख जनसङ्ख्या बसोबास गर्ने नेपालको केन्द्रीय राजधानी काठमाडौँ स्थित कालीमाटी तरकारी तथा फलफूल बजारमा दैनिक 600 टन बढी तरकारी बिक्री हुन्छ। त्यसैले पनि उपत्यकाका खाली जमिनमा तरकारी उत्पादन गर्न सकिने सम्भावना रहेको छ।
र यो फिल्डमा नयाँ जति किसान आउनु भएको छ र अझै आउन चाहनुहुन्छ, म उहाँहरूलाई एकदम के भन्न चाहन्छु भने वास्तविक अरूको कुरा सुनेर नआउनुहोस्। मैले चाहिँ 6 वर्ष खेती गरेर घर बनाएँ, घर बेचेँ 50 लाखमा, 50 लाख मैले कमाएँ भने त्यो बिल्कुलै नसोच्नुहोस्, एकदम गलत हो। त्यो सोचेर आउनुभयो भने तपाईँहरूको घर जग्गा के कति छ सबै सिद्धिन्छ।
गरे के हुँदैन र भन्ने उक्तिलाई चरितार्थ गर्ने रामकृष्णको अझ प्रगति हुँदै जाओस्, हाम्रो पनि शुभकामना। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। हवस् त दर्शकवृन्द, अर्को बुधबार यसै समयमा पुनः भेट्ने नै छौँ। हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा युट्युब /the Nepal टुडेमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
यस्तै यस्तैलाई गर्नु पर्ला।